तपाईहरुलाई लाग्ला कि तपाईहरुको मिडियामा भएपछि सबै हुने, त्यो काम देखिने, तपाईहरुको मिडियामा नभएपछि काम नदेखिने, त्यो गलत सोच तपाईहरुले पाल्नु हुँदैन।
अनि मिडियासँग सरकारको बेठै होइन नि सर। एउटा काम त भन्न सक्नु पर्यो नि, हामीले यो गऱ्यौँ उदाहरणीय काम।
एउटा काम होइन, हजारौं काम छन् राष्ट्रिय दलित आयोगले गरेका। तपाई जान्न खोज्नुहोस् न, बुझ्न खोज्नुहोस् न।
उनलाई कारबाही गर्नु पर्यो भन्ने एउटा पत्र चाहिँ हामीले हाम्रो यो अभियानको तर्फबाट चाहिँ आयोगका अध्यक्षज्यू र दुईजना सदस्यज्यूहरूलाई हामीले चाहिँ यो ज्ञापन पत्र एउटा यो कारबाहीको लागि यो पत्र चाहिँ हामीले दिएका छौँ।
सरकारको प्रभावमा परे जस्तो, अझ त्यो नेपाली काङ्ग्रेसको पार्टी कार्यालय जस्तो भन्दा पनि फरक नपर्ला सर, के भन्नुहुन्छ?
तपाईले भनेको कुरा तपाईले शब्द फिर्ता लिनुपर्छ। यो कुरा गलत कुरा हो। यस्तो खालको कुरा गर्नु हुँदैन। यो नेपालको संविधानले स्थापित गरेको आयोग हो। दलित समुदायको स्वतन्त्रपूर्वक बाँच्न पाउने मानवाधिकारको जुन हनन गरेको छ त्यस विषयमा नेपाल प्रहरीको जोसुकै अधिकृत होस् वा नेपाल प्रहरीको जोसुकै कर्मचारी होस्, त्यसले कानुन बमोजिम दण्ड सजायको भागीदार हुनुपर्छ र अनुसन्धान गरिरहेछ। भाइ, तपाईँलाई म फेरि पनि भन्छु, अनुसन्धान तपाईँले भने जस्तो फुमन्तर गर्ने विषय होइन, त्यो प्रक्रियामा हुन्छ। त्यसकारणले त्यो प्रक्रियामा हुन्छ, तथ्यमा आधारित हुन्छ, सत्यको नजिक हुन्छ। त्यसकारणले त्यो मलाई लाग्यो भन्ने बित्तिकै, तपाईँलाई लाग्यो भन्ने बित्तिकै अनुसन्धानको निष्कर्ष अहिले नै सुनाइदिने त्यस्तो हुँदैन।
एकछिन एकछिन,
अनुसन्धान जान्न बुझ्न नखोज्ने, आँखा तपाईँको आँखा चिम्लेपछि सूर्य छैन भनेर भन्न सकिन्छ?
एउटा भनिदिनुहोस् न त। आज हामी बुझ्न आएका छौँ सर, भनिदिनु न एउटा काम, चारवटा काम भनिदिनु न ल। हजार काम मध्ये चारवटा काम मात्रै भनिदिनु।
तपाईँले आँखा चिम गरेपछि सूर्य छैन भनेर भनेको सही हुन्छ?
होइन सर, सर, सर यहाँ सुन्नु त।
तपाईँले देखेको काम हुने, तपाईँले नदेखेको काम नहुने हुन्छ?
नदेख्ने काम पनि हुन्छ नि सर, नदेखाउने काम के गर्नुभयो ठ्याक्कै भन्नु त? नदेखाउने काम चाहिँ त्यस्तो के गर्नुभयो, के गर्यो दलित आयोगले? नदेखाउने काम चाहिँ के गर्यो भनौँ न,
तपाईँलाई काम हाम्रो भन्नै पर्छ? हाम्रा काम त सबै सार्वजनिक छन् त। हाम्रो काम देख्नु भएको छैन तपाईँले?
के के छन् ठ्याक्कै एक दुईवटा भनिदिनु, उदाहरणीय काम भनिदिनु त।
हाम्रो काम देख्नु भएको छैन भने तपाईँहरूलाई ओके, हाम्रो केही पनि काम छैन।
ठिक, देशभरका भएका दलित जातीय विभेदका घटनाहरूमा तपाईँले कहाँ कहाँ एक्सन लिनुभयो, के के काम भयो?
तपाईँले देखेको मात्रै काम हुनुपर्छ? तपाईँले देखेको मात्रै काम हुन्छ, अरू हुँदैन?
अनि देखाउने काम त होला नि, अनि नदेख्ने काम हुन्छ नि सर। उदाहरणीय एक दुईवटा काम मात्रै भनिदिनु न सर।
म तपाईँलाई काम भन्दिनँ।
अनि देशभरका
हाम्रो काम तपाईँले देख्नु भएको छैन भने तपाईँलाई काम भन्दिनँ म।
कस्तो यस्तो गैर।
दर्शकवृन्दहरू, हामी राष्ट्रिय दलित आयोगमा जाँदैछौँ। खगेन्द्र सुनवार लगायतका टिमहरू दलित आयोगका अध्यक्ष देवराज विश्वकर्मालाई भेट्न। अहिले सर्लाहीको केसलाई लगेर उहाँले चाहिँ उहाँसँग भेट गर्नुहुनेछ। हेरौँ भित्र के के हुन्छ, उहाँसँग कुरा भइसकेपछि थाहा हुन्छ। ल हेरौँ है त।
आदरणीय पत्रकार साथीहरू, हामीले गृहमन्त्री रमेश लेखकले जातीय हिंसा, विभेद र एउटा दलित समुदायमाथि अत्याचार गरेको मुद्दालाई लिएर केही समयदेखि यो आन्दोलनमै छौँ। यो क्रममा हामीले राज्यका न्यायिक निकायहरूदेखि अधिकार प्रत्याभूत गर्ने ठाउँहरूमा, यी निकायहरूमा पुगेर त्यो सम्बन्धित सरकारवाला निकायहरूको ध्यान आकर्षण गराउने, उनीहरूलाई यो मुद्दाप्रति हामीले चाहिँ बताउने यो अभियान अन्तर्गत यति बेला हामी राष्ट्रिय दलित आयोगमा आइपुगेका छौँ। यो समग्र 60 लाख दलित समुदायको हक हित संरक्षण, उनीहरूका मानवाधिकार संरक्षणका सन्दर्भमा, सर्वत्र विकासका सन्दर्भमा काम गर्ने एउटा दलित समुदायको यो एउटा उच्च निकाय हो। यसमा गृहमन्त्री रमेश लेखकले स्वतन्त्र चमार र नेहा रौनियारको विवाह सम्बन्धलाई गरेको यो अस्वाभाविक हस्तक्षेप र उनीले गरेको यो अपराध कर्ममा चाहिँ राष्ट्रिय दलित आयोगले आफ्नो त्यो अधिकार प्रयोग गरेर यो न्याय दिलाउने सन्दर्भमा काम गर्नेछ भन्ने विश्वासका साथ यो एउटा पत्र चाहिँ हामीले उनलाई कारबाही गर्नु पर्यो भन्ने एउटा पत्र चाहिँ हामीले हाम्रो यो अभियानको तर्फबाट चाहिँ आयोगका अध्यक्षज्यू र दुईजना सदस्यज्यूहरूलाई हामीले चाहिँ यो ज्ञापन पत्र एउटा यो कारबाहीको लागि यो पत्र चाहिँ हामीले दिएका छौँ।
यहाँहरूले भर्खरै घटेको घटना जो सञ्चार माध्यममा चर्को रूपमा मुखरित भएको छ र भोगाईको हिसाबले सत्येन्द्र राम र नेहा रौनियारको विषय, उहाँहरूको मानवाधिकार हनन भएको विषय हामीले आयोगको तर्फबाट गम्भीरतापूर्वक लिएका छौँ। र यो मात्रै होइन, देशका विभिन्न भूभागहरूमा यस्ता मानवाधिकार हननका घटनाहरू भइराखेका छन् र सरकारका निकायहरूलाई जिम्मेवार बनाउनका लागि आयोगले ध्यानाकर्षण गराइराखेको छ र आयोगले दलित समुदायको मानवाधिकार संरक्षणका लागि आवश्यक भूमिका निर्वाह गर्ने, आवश्यक पहल कदमी लिने, आवश्यक सबै प्रकारका कदमहरू चाल्ने सन्दर्भमा हामी पर्याप्त चनाखो छौँ र हामीले त्यस विषयमा काम गरिराखेका छौँ। त्यसैले यहाँहरूको ध्यानाकर्षणलाई हामीले सकारात्मक रूपमा लिएका छौँ र यस विषयमा के गर्नुपर्छ हामी आयोगमा सल्लाह गरेर गर्नेछौँ भन्ने कुरा यहाँहरूलाई प्रतिक्रिया दिन चाहन्छु संक्षिप्त रूपमा।
जस्तो यहाँ बाहिर चाहिँ दलित आयोग भनेर लेखाएको रहेछ कि सर, हामीले आउँदाखेरि बोर्ड चाहिँ हेर्दा यहाँ अगाडि पनि त्यही लेखाएको छ। तर यो सरस्वती हेर्दाखेरि चाहिँ कस्तो देखियो भने अहिलेको वर्तमान घटनाक्रमलाई नै निहाल्दा चाहिँ यो सरकारको प्रभावमा परे जस्तो, अझ त्यो नेपाली काङ्ग्रेसको पार्टी कार्यालय जस्तो भन्दा पनि फरक नपर्ला सर, के भन्नुहुन्छ?
तपाईँले भनेको कुरा तपाईँले शब्द फिर्ता लिनुपर्छ, यो कुरा गलत कुरा हो। यस्तो खालको कुरा गर्नु हुँदैन। यो नेपालको संविधानले स्थापित गरेको आयोग हो र यसले स्वाभिमानका साथ, निर्भयताका साथ काम गर्छ र यो हचुवाको भरमा, हतारमा जे जे आफूलाई लाग्छ अथवा मनोगत रूपमा आयोगका पदाधिकारीलाई जे जे लाग्छ त्यो त्यो गर्ने निकाय होइन। यसले आवश्यक अनुसन्धान गर्छ, आवश्यक प्रक्रिया पुरा गर्छ र के गर्नुपर्ने हो भन्ने तथ्यपरक निष्कर्षमा पुगेर मात्रै यसले भूमिका खेल्छ।
होइन, आजसम्म थाहा छैन तपाईँलाई, आज मात्रै थाहा भयो यो विषयमा?
त्यसकारणले
आज थाहा पाउनुभयो?
तपाईँले भनेको कुरा नै गलत छ। थाहा पाउने बित्तिकै
अनि तपाईँ आज भनिदिनुहुन्छ कि हामी गम्भीर छौँ, गम्भीर रूपमा लाग्छौँ। घटना भएको त 3-4 दिन भइसक्यो, सडक आन्दोलन निरन्तर भइरहेको छ,
तपाईँले दिएको कुराले मात्रै थाहा भएको होइन भनेर मैले अघि नै भनिसकेको छु। त्यसकारणले हामीलाई थाहा छ, हामीले त्यस विषयमा आवश्यक
अनि तपाईँहरू बोलेको त कतै देखिएन नि त। तपाईँहरूको प्रतिक्रिया यो विषयमा
हामी बोल्ने होइन, हामी काम गर्ने हो। दलित समुदायको मानवाधिकार संरक्षण गर्ने हो। हामीले काम गरेर त्यो कुरा प्रत्याभूत हुन्छ, हामीले बोलेर हुँदैन।
के के काम गर्नुभयो भन्नु त, थोरै जानकारी गराइदिनु न।
सर जस्तो सर त्यो त ठिक हो, तपाईँ यो आयोग भनेकै दलितका अधिकारहरू सुनिश्चित गर्ने त्यसका लागि लड्नको लागि नै बनाएको आयोग हो होइन। जस्तो घटना घटेको यत्रो दिन भयो, तपाईँहरूले अहिलेसम्म ल ठिक छ को व्यक्ति जोडेको छ भने सरोकार भएन के, को व्यक्तिले गर्यो को व्यक्तिसँग जोडिएको छ अथवा अहिलेका चाहिँ बालवाला गृहमन्त्रीको नाम छ त्यो पनि उहाँ नहुनु होला, त्यो आफ्नो ठाउँमा छँदैछ। तर तपाईँहरूको सामान्यतया एउटा विज्ञप्ति निकाल्ने कुरा त यतिसम्मको कन्जुसाइ गर्नुपर्ने कारण चाहिँ के हुनसक्छ भने के एउटा अधिकारमाथि हनन भएको त हो नि, जसले गरे पनि एबिसीको कुरा भएन।
सुन्नुहोस्, यो विज्ञप्तिको विषयमा के छ भन्दाखेरि आयोगले सरकारलाई आवश्यक ध्यानाकर्षण गराउने तयारी गर्दा गर्दै सरकारको तर्फबाट गृह मन्त्रालयले, नेपाल प्रहरीले यस विषयमा जुन जुन सञ्चार माध्यममा आएका कुराहरू छन् त्यसको विषयमा स्पष्टीकरण दिएको अवस्था छ। त्यसकारणले आयोगले थप ती निकायहरूलाई भनिरहनु परेन। बाँकी रह्यो सत्येन्द्र राम र न्याय रौनियारको विषय, उहाँहरूको मानवाधिकार संरक्षणको लागि सरकारसँग कुरा गर्ने कुरा, उहाँहरूको मानवाधिकार संरक्षण गर्ने कुरा आयोगको प्रमुख जिम्मेवारीको कुरा हो। त्यसकारणले आयोगले बोलेर होइन, आयोगले काम गरेर देखाउँछ। त्यसकारणले तपाईँहरूलाई लाग्ला बोलेर सबै कुरा हुन्छ, बोलेर सबै कुरा हुने भए बोल्दैमा सबै मान्छेको मानवाधिकार संरक्षण भएको छ त? त्यसकारणले काम गर्ने मुख्य कुरा हो, पहल कदमी लिने मुख्य कुरा हो। हामीले आन्तरिक रूपमा कहाँ के भएको छ भनेर अनुसन्धान गर्ने मुख्य कुरा हो। त्यसकारणले हामी त्यो कुरामा प्रतिबद्ध छौँ। त्यो काम आयोगको तर्फबाट भइराखेको छ।
सर, यो गैर जिम्मेवार भएन र अभिव्यक्ति तपाईँलाई त्यस्तो लाग्दैन? जस्तो गृहमन्त्रीले यो झुट हो भनेर विज्ञप्ति निकालेकै भरमा आयोगले विश्वास गरिदिने हो?
आयोगले विश्वास गरेको छैन, आयोगले अनुसन्धान गरिरहेछ।
तपाईँ स्पष्ट भन्नुहोस्, आयोग दबाबमा हो अहिले?
आयोगले
गृह मन्त्रालयको दबाबमा हो?
अनुसन्धान गरिरहेछ।
अनि तपाईँको अभिव्यक्ति सुन्दा त्यस्तै त्यस्तै देखियो कि?
अहिले चर्को रूपमा आलोचना भइरहेको छ दलित आयोगको।
आयोग
देशभरका दलितहरूले आलोचना गरिरहेका छन् कि दलित आयोग गृह मन्त्रालयको अथवा गृहमन्त्रीको दबावमा छ। के भन्नु
हामी आलोचना सुन्न तयार छौँ, तर हामी काम गर्ने कुरामा विश्वास गर्छौँ।
अनि कहिले गर्ने तपाईँ?
तपाईँले भन्ने बित्तिकै काम गर्ने कुरा हुँदैन नि त, कामको एउटा प्रक्रिया हुन्छ, त्यसको प्रणाली हुन्छ।
त्यसो भए के गर्छ दलित आयोगले अब यो विषयमा के गर्छ ठ्याक्कै भन्नुहोस्।
यसको विषयमा हामी सरकारलाई कसरी गल्ती कमजोरी भएको, जस्तो सरकारले मुम्बईबाट ती जोडीहरूलाई पकडेर ल्याएको भन्ने कुरा जुन छ, त्यस विषयमा उनीहरू उप कस्तो खालको निवेदन परेको थियो। निवेदन परेपछि त प्रहरीले जुनसुकै ठाउँबाट मान्छेलाई तपाईँलाई पनि पक्ड्न सक्छ, मलाई पनि पक्ड्न सक्छ, कसैले उजुरी गरेको खण्डमा। त्यसकारणले नेपाल प्रहरीको त्यो दायित्वको विषयमा हामीले प्रश्न उठाउन मिल्दैन र त्यो काम गलत गर्यो कि ठिक गर्यो भन्ने कुरा अब थाहा हुन्छ कि त्यो निवेदन के परेको थियो र के का आधारमा उसले अनुसन्धानका लागि मुम्बईबाट त्यो जोडीलाई पक्रेर ल्यायो। हामी त्यस विषयमा अनुसन्धान गर्दैछौँ।
भनेको समाचारमा आइरहेको विषयलाई हेर्दा तपाईँ के देख्नुहुन्छ भन्नुहोस्? दलित आयोगले के भन्न सक्छ यो विषयमा?
समाचारमा आएको विषय सबै सत्य हुन्छ भन्ने हुन्छ र?
के भन्छ दलित आयोगले?
समाचारमा आएका विषय सबै सत्य हुन्छन् भन्ने छ?
अनि सत्य नहोला, तर सत्य असत्यको कुरा अनुसन्धानका क्रममा त्यो भोलि निष्कर्ष निक्लिएला। तर अहिले जुन किसिमको समाचार आइरहेको छ, यदि यो सत्य हो भने गलत हो त भन्न सक्ला, त्यो आँट पनि गर्दैन दलित आयोगले।
त्यो आँट गर्नका लागि हामीले काम गरिराखेका छौँ भनेर तपाईँलाई भनिसकेँ मैले।
सर, जस्तो तपाईँले अघि भन्नुभयो राज्यले मतलब गृह मन्त्रालयले प्रहरी प्रशासनले विज्ञप्ति निकालेको कुरा, यो आयोग चाहिँ तपाईँको स्वतन्त्र छैन विज्ञप्ति निकाल्ने कुरामा। जस्तो राज्यले त दमन पनि गर्न सक्छ नि त होइन? राज्यले तपाईँको पाउनु भएको छैन, राज्यले विभेद गर्न सक्छ।
होइन, उहाँहरूको पक्षबाट कोही काहीँ निकालिदिने होला होइन?
अहिले कतिपयले के भन्ने गरेका छन् भन्दाखेरि अहिलेको राज्य पनि संविधानमा त एउटा कुरा छ, तर कतिपय कुराहरू 1910 को जङ्गबहादुर राणाले ल्याएको चाहिँ मुलुकी अनुसार चलिरहेको छ पनि भन्छ विभेदका हिसाबले। तपाईँहरू राज्यका विरुद्धमा एक शब्द विज्ञप्ति मैले भन्नु खोजेँ बोल्न नसक्ने भने चाहिँ पहिलो कुरा त बोल्ने हो नि, निकाल्न नसक्ने भने चाहिँ यो तपाईँ के हो भने
हामी काम गर्ने हो, हामी बोल्ने मात्रै होइन।
तपाईँले घरिघरि काम भनिराख्नु भएको छ, अहिलेसम्म केही देखेको छैन सर काम
त्यसकारणले काम
काम चाहिँ के
होइन? काम चाहिँ
काम
गर्दै हुनुहुन्छ के ठ्याक्कै भन्नु न।
के गरे हो क्या तपाईँले ठ्याक्कै भन्नुहोस् त ल।
यो काम गर्यो भन्नु त कतिवटा काम गर्नुभयो दलित आयोगले?
तपाईँको चाहिँ अहिले यो विषयमा तपाईँले के काम गर्नुभयो
तपाईँको कार्यकालमा कतिवटा काम भयो?
काम तपाईँले देखेको मात्रै काम हुनुपर्छ।
देशभरका भएका दलित जातीय विभेदका घटनाहरूमा तपाईँले कहाँ कहाँ एक्सन लिनुभयो, के के काम भयो?
तपाईँले देखेको मात्रै काम हुन्छ, अरू हुँदैन।
अनि देखाउने काम त होला नि, अनि नदेख्ने काम हुन्छ नि सर, नदेख्ने काम पनि हुन्छ नि सर।
तपाईँले देखेको काम हुने, तपाईँले नदेखेको काम नहुने हुन्छ?
नदेखाउने काम के गर्नुभयो ठ्याक्कै भन्नु त? नदेखाउने काम चाहिँ त्यस्तो के गर्नुभयो? के गर्यो दलित आयोगले? नदेखाउने काम चाहिँ के गर्यो भन्नु न?
तपाईँलाई काम हाम्रो भन्नै पर्छ। हाम्रा काम त सबै सार्वजनिक छन् त। हाम्रो काम देख्नु भएको छैन तपाईँले?
अनि के के छन् ठ्याक्कै एक दुईवटा भनिदिनु,
होइन
हाम्रो काम देख्नु भएको छैन भने
उदाहरणीय काम भनिदिनु त।
भन
तपाईँहरूलाई ओके, हाम्रो केही पनि काम छैन।
ठिक छ, उदाहरणीय एक दुईवटा काम मात्रै भनिदिनु न सर।
म तपाईँलाई काम भन्दिनँ।
अनि देशभरका
हाम्रो काम तपाईँले देख्नु भएको छैन भने तपाईँलाई काम भन्दिनँ म।
कस्तो यस्तो गैर जिम्मेवार अभिव्यक्ति पनि दिन मिल्छ तपाईँ जिम्मेवार व्यक्तिले?
ल सर। यहाँ हामी डिस्कस गर्नको लागि आएको होइनौँ कि विशेष गरी चाहिँ अहिले अरू कामहरू तपाईँले गर्नुभएको छ। दलित आयोगले चाहिँ विगतमा लामो समयदेखि अहिलेसम्म राम्रो काम गर्दै आएको पनि छ, तर हामीले भन्न खोजेको कुरा राज्यको दबाबमा परेर तपाईँले एउटा विज्ञप्ति पनि निकाल्न नसक्ने पछिल्लो समय यो जो घटना घट्यो यो विषयमा मात्र तपाईँले भनिदिनु पऱ्यो क्या, यतिसम्म गएको छ भनेर त भनिदिनु पऱ्यो नि त।
सुन्नुहोस्, विज्ञप्तिको विषयमा के छ भन्दाखेरि विज्ञप्ति निकाल्नु ठुलो कुरा होइन। विज्ञप्ति भन्दा ठुलो कुरा काम हो कि हामी सत्येन्द्र राम र नेहा रौरियाको जीवन रक्षाको लागि नेपाल प्रहरीसँग निरन्तर सम्पर्कमा छौँ। उहाँहरूको जोडी मात्रै होइन, देशभरि जति पनि अन्तर्जातीय बिहे गरेका जोडीहरू छन् ती सबै आयोगसँग सम्पर्कमा छन् कुनै न कुनै ढङ्गले। त्यसकारणले तपाईँहरूलाई लाग्ला कि तपाईँहरूको मिडियामा भएपछि सबै हुने, त्यो काम देखिने, तपाईँहरूको मिडियामा नभएपछि काम नदेखिने, त्यो गलत सोच तपाईँहरूले पाल्नु हुँदैन।
अनि मिडियासँग सरकारको विषय होइन कि सर, एउटा काम त भन्न सक्नु पर्यो नि हामीले, यो गऱ्यौँ उदाहरणीय काम,
एउटा काम होइन, हजारौँ काम छन् राष्ट्रिय दलित आयोगले गरेका। तपाईँ जान्न खोज्नुहोस् न, बुझ्न खोज्नुहोस् न।
एउटा भनिदिनुहोस् न त।
जान्न बुझ्न नखोज्ने आँखा, तपाईँको आँखा चिम्लेपछि सूर्य छैन भनेर भन्न सकिन्छ?
आज हामी बुझ्न आएका छौँ सर, भनिदिनु न एउटा काम, चारवटा काम भनिदिनु न, हजार काम गर्छ चारवटा काम मात्रै भनिदिनु।
तपाईँले आँखा चिम गरेपछि सूर्य छैन भनेर भनेको सही हुन्छ?
होइन सर, सर सर यहाँ सुन्नु त ल, ठिक छ, त्यो विभेद विवाद नगरौँ सर होइन। हामीले भन्न खोजेको कुरा जसरी आयोगहरू, यो दलित आयोग मात्र होइन अरू आयोगहरू पनि राजनीतिक नियुक्ति हुन्छ यहाँ, यो जसको सरकार आयो त्यसको यहाँ आयोगको अध्यक्ष हुने गरी आउँछन्।
र तिनीहरू चाहिँ त्यो सत्ताको प्रभावमा परेर चाहिँ ती आयोगहरूले प्रभावकारी काम गर्न सकेका छैन भन्ने आरोप तपाईँहरूमाथि लागिरहेको छ। तपाईँ अहिलेको कुरा मात्र होइन, विगतका आयोगका कुरा पनि, विगतका अध्यक्षहरूको कुरा पनि गरेँ मैले।
गलत, त्यो गलत कुरा।
के छ यो हो साँच्चीकै?
यो आयोग सबै प्रकारका राजनीतिक प्रभावबाट मुक्त छ।
मुक्त छ
हामीलाई कसैले दबाब दिन सक्दैन। हामीले स्वतन्त्र ढङ्गले, न्यायिक ढङ्गले दलित समुदायको अधिकार संरक्षण गर्ने हिसाबले काम गरिराखेका छौँ र आयोगले गरेका काम बुझ्नका लागि, जान्नका लागि त तपाईँहरू सकारात्मक हुनु पर्यो नि। आयोगले केही पनि काम गरेका छैन भनेर भनेपछि त केही पनि देखिँदैन नि। आयोगले काम गरेका छ भनेर सोचेपछि देखिन्छ।
जस्तै सर, अब यो विज्ञप्ति निकाल्दैनौँ, हामी काम गरेर देखाउँछौँ भनेर भन्नुभयो होइन। ल तपाईँको यो काममा चाहिँ निष्कर्ष के छ त तपाईँहरूको? अब जब अब यो काम देखाउनै पर्यो भनेपछि त तपाईँले के देखाउनुहुन्छ?
हामी अनुसन्धान गरिरहेछौँ। अनुसन्धानको कुरा अहिले नै निष्कर्ष भन्नु पर्दैन, भन्नु हुँदैन।
मतलब यो पाटोबाट हामी सुरु गर्छौँ भन्ने त होला नि त सर।
त्यसका पाटो त स्वाभाविक रूपमा जगजाहेर नै छ कि दलित समुदायको हक अधिकार संरक्षण गर्ने आयोगको मूलभूत दायित्व हो। त्यो मूलभूत दायित्वबाट हामी विचलित हुँदैनौँ।
यो त एउटा राष्ट्रिय मुद्दा पनि बनेको छ।
सत्येन्द्र राम र नेहा रौनियारको जीवन रक्षाको लागि हामीले नै भूमिका खेलेको हो, हामीले नै काम गरेको हो र उनीहरू अहिले सुरक्षित छन्।
गृहमन्त्रीलाई हजुरहरूले कानुनी दायरामा ल्याउनुहुन्छ त?
अनुसन्धानको क्रममा देखिने जो कोही पनि दोषी देखिएको खण्डमा ती सबै कारबाहीको दायरामा आउँछन्। यो ढुक्कका साथ म यहाँहरूलाई भन्न चाहन्छु।
भनेको आजबाट अनुसन्धान थाल्छ होइन दलित आयोगले?
अनुसन्धान गरिरहेछ भाइ, तपाईँलाई म फेरि पनि भन्छु, अनुसन्धान तपाईँले भने जस्तो फुमन्तर गर्ने विषय होइन, त्यो प्रक्रियामा हुन्छ।
ठिक छ, तर
त्यसकारणले त्यो प्रक्रियामा हुन्छ, तथ्यमा आधारित हुन्छ, सत्यको नजिक हुन्छ। त्यसकारणले त्यो मलाई लाग्यो भन्ने बित्तिकै, तपाईँलाई लाग्यो भन्ने बित्तिकै अनुसन्धानको निष्कर्ष अहिले नै सुनाइदिने त्यस्तो हुँदैन अनुसन्धान। त्यसकारणले अनुसन्धान तथ्यपरक हुनुपर्छ, वैज्ञानिक हुनुपर्छ र त्यसले अन्यायमा परेको मान्छेलाई न्याय दिनुपर्छ र पीडा दिने पीडकलाई, उत्पीडकलाई सजाय दिनुपर्छ, कानुनी सजाय दिनुपर्छ।
तपाईँको यो समग्र कुरा
त्यो कुरा तपाईँले गलत भनिराख्नु भएको छ।
यो कुरा अहिले भयो होइन, हामी यहाँ डिस्कस भन्दा पनि मेन हामीले सोलुसनतर्फ जानुपर्छ भन्ने हामीलाई लाग्छ होइन सर। तपाईँले अब यस विषयमा अब दलित आयोग भनिसकेपछि त अब एउटा दलितहरूको संरक्षणको क्षेत्र पनि कार्यालय पनि त भयो होइन। यस विषयमा तपाईँहरूले पनि गम्भीर भएर सोच्नु पर्यो नि त होइन, किनभनेपछि अब तपाईँहरूलाई उठाउने नै उहाँहरू हो होइन। अब कसै पार्टी नभनेर या कसै केही नभनेर होइन, यो त एउटा गम्भीर राष्ट्रिय मुद्दा नै हो नि त। यो हाम्रो जुन संविधानमै छैन जुन कुरा, अनि त्यो कुरा माथि गृहमै बसेर गृहमन्त्री जस्तो पदमा बसेर त्यस्तो हुन्छ भनेपछि त अब तलका मान्छेहरूले के गर्ने त सर?
हामीले यस विषयमा गम्भीरतापूर्वक यो केसलाई, यो विषयलाई, यो मुद्दालाई लिएका छौँ। यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु कि आयोगले केही पनि गरेका छैन, केही पनि चासो राखेका छैन, यो विषयमा बेखबर छ भन्ने तपाईँहरूलाई लागेको होला। म अनुरोध गर्न चाहन्छु, आयोग बेखबर छैन र आयोग हल्ला खल्ला गर्ने, बोलेर संसार जित्ने होइन।
मैले यहाँनिर काटेँ सर, यहाँनिर हजुर,
आयोग भनेको आयोग तथ्यपरक अनुसन्धान गरेर निष्कर्ष निकाल्ने र सरकारलाई यो गर्नुपर्छ भनेर भन्ने निकाय हो।
यहाँनिर।
त्यसकारणले म यहाँलाई भन्न चाहन्छु, सत्येन्द्र राम र नेहा रौनियारको विषयमा सत्येन्द्र रामले मेरो छोरीलाई अपहरण गरेर लिएर गयो भनेर नेहा रौनियारको परिवार कसैले, कुनै मान्छेले भन्यो भने प्रहरीले त्यस विषयमा अनुसन्धान गर्न मिल्छ कि मिल्दैन? हामीले एउटै आँखाबाट हेर्नु हुँदैन।
मिल्छ, मिल्छ सर, मिल्छ, तर भारत।
त्यसकारणले म भन्दैछु तपाईँलाई, हामीले एउटै आँखाबाट हेर्नु हुँदैन। त्यसकारणले नेपाल प्रहरीले अनुसन्धान आफ्नो तर्फबाट आफूलाई परेको निवेदनको आधारमा गर्ने क्रममा गरेको मिस्टेक अथवा उसले जुन दलित समुदायको स्वतन्त्रपूर्वक बाँच्न पाउने मानवाधिकारको जुन हनन गरेको छ, त्यस विषयमा नेपाल प्रहरीको जोसुकै अधिकृत होस् वा नेपाल प्रहरीको जोसुकै कर्मचारी होस्, त्यसले कानुन बमोजिम दण्ड सजायको भागीदार हुनुपर्छ र हामी त्यस विषयमा गम्भीर तरिकाले अनुसन्धान गरिराखेका छौँ र नेहा र उनीहरूको परिवारले कस्तो खालको निवेदन दिएको थियो, के को आधारमा मुम्बईसम्म प्रहरी पुग्यो, ती सबै कुराहरू हामी केही समयपछि को को मान्छे संलग्न थिए ती सबै कुरा सार्वजनिक गर्नेछौँ। अहिले म तपाईँहरूलाई यति मात्रै भन्न चाहन्छु, आयोगले यो कुरालाई गम्भीरतापूर्वक लिएको छ र तपाईँहरूले आवाज उठाइराख्नु भएको छ सडकबाट, यसलाई पनि हामी अस्वाभाविक मान्दैनौँ, सकारात्मक रूपमै लिइराखेका छौँ र हामीले दलित मानवाधिकार संरक्षण गर्ने संवैधानिक निकायको हिसाबले भन्दाखेरि हामीले यसलाई टुङ्गोमा पुर्याउने गरी यो मात्रै केस अहिले घटिराखेका छैनन् नि त, देशमा अरू थुप्रै घटनाहरू घटिराखेका छन् दलित मानवाधिकार हननका, ती सबै कुराहरूमा हामीले गम्भीरतापूर्वक अनुसन्धान गरिराखेका छौँ। जो जो व्यक्ति अथवा जो जो संस्थाहरूले दलित मानवाधिकार हननका लागि भूमिका खेलेका छन्, दलित मानवाधिकार लाई मिच्ने थिच्ने काम गरिराखेका छन्, तिनीहरूलाई कानुन बमोजिम सजाय गराउने कुरामा आयोग प्रतिबद्ध छ।